नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा भएको छ। गणतन्त्र स्थापना भएको 17 वर्ष पुग्दा समेत व्यवस्थाप्रति आम रूपमा सन्तुष्टि देखिन भने सकेको छैन। गणतन्त्र स्थापना भएपछि काङ्ग्रेस, एमाले र नेकपा माओवादी केन्द्रले शासन सत्ताको बागडोर सम्हाले। यीमध्ये दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भने राजतन्त्र रहेका बेला समेत शासन चलाएर आएका दलहरू हुन्। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भने माओवादी अध्यक्ष पुष्पकमल दाहाल बनेका थिए। त्यसपछि भने एमालेका तत्कालीन नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालले सरकारको नेतृत्व गरेका थिए। त्यसपछि फेरि सत्तामा माओवादी केन्द्र पुग्यो, जसको नेतृत्व तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराईले गरेका थिए। बाबुराम नेतृत्वको सरकार ढाल्न अध्यक्ष पुष्पकमल दाहाल नै अग्रसर भएको आरोप त्यसबेलामा लगाउने गरिन्थ्यो। संविधान सभाबाट संविधान जारी हुन नसकेपछि भट्टराई नेतृत्वको सरकार ढल्यो अनि दलहरू एकले अर्कोलाई स्वीकार गर्न नसक्ने अवस्थामा आइपुगे। फलत सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीले चुनावी सरकारको नेतृत्व गर्ने अवसर पाए र चुनावपछिको सरकारको नेतृत्वमा भने काङ्ग्रेस आइपुग्यो। तत्कालीन पार्टी सभापति सुशील कोइराला प्रधानमन्त्री बने। गणतन्त्र स्थापना र संविधान जारी पछिको सरकारको नेतृत्वमा भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अवसर पाए। प्रधानमन्त्री ओली अहिले चौथो पटक सरकारको नेतृत्व गरिरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत गणतन्त्रपछि एकपटक प्रधानमन्त्री बन्ने अवसर पाए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल भने 3 पटक प्रधानमन्त्री बनिसके। राजनीतिक दलहरूका बीचमा यसरी सत्ताको भागबण्डा जारी रहेको भए पनि गणतन्त्र पछिका 17 वर्षमा नागरिकमा सुरुमा देखेको उत्साह भने कम हुँदै गएको छ। अहिले राज संस्था समर्थकहरूले गतिविधि बढाउन सुरु गरेका छन्। एक हिसाबले भन्ने हो भने त व्यवस्था विरोधी समूहहरूको सक्रियता मात्रै बढेको छैन, उनीहरूले आम जनताको मत समेत पाउन सक्ने अवस्था निर्माण भएको छ। यही बीचमा बिहिबारदेखि भने राज संस्था समर्थकहरूले अनिश्चितकालीन आन्दोलनको घोषणा नै गरेका छन्।
हामी 45वटा संस्था एक भएर यो काम गरेका हौँ। यसमा राप्रपा पनि हुनुहुन्छ, राप्रपा नेपाल हुनुहुन्छ, नेपाली काङ्ग्रेस बीपी हुनुहुन्छ, नेपालको लागि नेपाली पार्टी हुनुहुन्छ, हामी राष्ट्रिय शक्ति नेपाल छौँ। थुप्रै 45वटा वाम पक्षका छन्, प्रजातान्त्रिक धारका छन्, सबै किसिमका मान्छे।
नेताको कुरा गर्दा चाहिँ यहाँ को आउनु भएको छ त आज? म हजुर बाहेक हजुरलाई त सोधिरहेको सबैलाई नेतै ठान्ने, केन्द्रदेखि लिएर स्थानीय तहसम्मका सबै नेतै।
मलाई देख्नु भएन कि त बाँकी सबै त नेतै त हो त, यो सबै पुरै छ एकदम एकदम सबै जेल खाएका नेल खाएकै मान्छे त छौँ हामी।
भनेपछि यहाँहरू आफ्नो यहाँ जति पनि सहभागी हुन आउनु भएको सबै आफ्नो तन मनदेखि लिएर राजा फर्काउनै पर्छ भनेर आउनुभएको हो।
बिल्कुल बिल्कुल, तन मन र आफ्नो विशुद्ध शुद्ध कमाइको धन समेत लुटे धन होइन,
तपाईँहरूले अब राजा नल्याइकन नछोड्ने तपाईँहरूको अन्तिम अडान त्यही हो।
नछाड्ने नछाड्ने।
प्रहरीको तैनाथी देख्नु भएको छ नारायण हिटीमा?
अब ती प्रहरी त दाजुभाइ हुन् नि, जसको भात खान्छ त्यसको गीत गाउँछ नि, यो राजनीतिक लाग्यो क्या उनीहरूलाई।
भनेपछि 65 63 पछिको यो तेस्रो जनआन्दोलन हुँदैछ।
त्यो र यो नदाजु, यो जनआन्दोलन कालो जनआन्दोलन, यो जनआन्दोलन स्वर्णिम जनआन्दोलन।
यता सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भने गणतन्त्रको रक्षा गर्ने भन्दै सडकमा आएको छ। सडक आन्दोलन सुरु गरेको राप्रपाले अहिलेको व्यवस्था काम नलाग्ने भएको निष्कर्ष नै निकालिसकेको छ। राप्रपा सहितका राजनीतिक दलहरूले यसअघि समेत व्यवस्थाको विरोध गर्दै आएका थिए, तर अहिले भने राज संस्थाका पक्षमा रहेका दल र संस्थाहरू एकै ठाउँमा आइपुगेका छन्। उनीहरूले मोर्चाबन्दी गरेर बिहिबारदेखि अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा यसअघि नै गरिसकेका थिए। त्यसैअनुसार बिहिबार काठमाडौँमा राजावादीहरूले प्रदर्शन गरेका छन्। यता राजावादीहरू सलबलाएपछि सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले समेत सडकमै देखिएको छ। बिहिबार गणतन्त्र दिवसको अवसर पारेर एमाले समेत प्रदर्शन गरेको छ। प्रदर्शनमा एमालेका नेताहरूले सम्बोधन समेत गरेका छन्। सरकारमा समेत रहेको दलले सडक प्रदर्शन सुरु गरेपछि आलोचना भने सुरु भएको छ। तर एमाले नेताहरू भने व्यवस्था विरोधी शक्तिहरूलाई काउन्टर दिनकै लागि प्रदर्शन आयोजना गरिएको बताउने गरेका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त बिहिबार काठमाडौँ एमालेको नियन्त्रणमा राख्न कार्यकर्ताहरूलाई निर्देशन नै दिएका थिए।
प्रधानमन्त्री ओलीको अभिव्यक्तिको विरोध भइरहेका बेला मानव अधिकार आयोगले समेत अभिव्यक्ति जिम्मेवारी पूर्ण दिन आग्रह गरेको थियो। आयोगले सचेत गराएपछि प्रधानमन्त्री केपी शर्मा ओली मानव अधिकार आयोगको कार्यक्रममा उपस्थित भएका थिएनन्। तर एमाले बिहिबार गरेको कार्यक्रमको उपस्थितिलाई लिएर सामाजिक सञ्जालमा भने अनेक टिप्पणी सुरु भएका छन्। नेताहरूले भने राजनीतिक दल बलियो बन्नुपर्ने धारणा राखेका छन्।
आयोजना गरेर सम्पन्न गरेका छौँ। म यो उत्सवलाई भव्यतापूर्वक सम्पन्न गर्नका लागि आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पार्टीका तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। वास्तवमा जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको यो लोकतन्त्र, यो गणतन्त्र जनताको सार्वभौम सत्ताको प्रतीकका रूपमा रहेको छ। त्यस अर्थमा यो व्यवस्थाप्रति नेपाली जनताको अपनत्व छ। नेपालको आफ्नो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषताका आधारमा हामीले समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गरेका छौँ र त्यो व्यवस्थाका माध्यमबाट नेपाली जनतालाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने यात्रा निरन्तर रूपमा जारी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा कतिपय मान्छेहरू भन्ने गर्दछन्, लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भनेर प्रश्न गर्ने गर्दछन्। पञ्चायतको अन्तिम समयमा यो मुलुकमा धनी र गरिबहरूका बिचको खाडल 21 गुणा ज्यादा थियो र आज यो मुलुकमा धनी र गरिबहरूको बिचको खाडल घटेर 6 गुणामा सीमित भएको छ। अर्थात् हाम्रो समाज समानतातर्फ अगाडि बढेको छ। एक प्रकारले भन्ने हो भने यो समाजमा मध्यम वर्गको उदय भइरहेको छ। लोकतन्त्रले जनतालाई शक्तिशाली बनाउँदछ भन्ने कुराको मान्यतालाई हामीले स्थापित गरेका छौँ। कतिपयले भन्ने गर्दछन् सङ्घीयता बोझिलो भयो, खर्चिलो भयो, सङ्घीयताले के दियो भनेर प्रश्न गर्ने गर्दछन्। म तपाईँहरूलाई भन्न चाहन्छु, पञ्चायतको अन्तिम समयमा यो मुलुकमा सडक पूर्वाधारका क्षेत्रमा 8000 हाराहारीमा सडक, 8000 किलोमिटरको हाराहारीमा सडक सञ्जाल निर्माण भएको थियो। आज यो मुलुकमा 1,10,000 किलोमिटर सडक सञ्जाल निर्माण भएको छ। केन्द्र सरकारका तर्फबाट 43,000 किलोमिटर सडक निर्माण भएको छ भने प्रदेश र स्थानीय सरकारले यो छोटो अवधिमा 63,000 किलोमिटर सडक बनाएर वास्तवमा अधिकार जनताका बिचमा लगेर स्थापित गर्ने हो भने जनताको विकास र समृद्धिको आकांक्षालाई पुरा गर्न सम्भव छ भन्ने कुराको सन्देश दिन सफल भएका छन्। त्यति मात्रै होइन, म तपाईँहरूलाई भन्न चाहन्छु, वास्तवमा पञ्चायतको अँध्यारो समयमा जनताको जीवन पनि अँध्यारो थियो, पढ्ने लेख्ने अवसरहरू सीमित थिए। आज हामीले विद्यालय शिक्षामा लैङ्गिक समानतालाई सुनिश्चित गर्न सफल भएका छौँ र आज बाल मृत्युदर, मातृ मृत्युदर जस्ता समस्याहरूलाई एक हदसम्म समाधान गर्ने कुरामा हामीले सफलता हासिल गरेका छौँ। र पञ्चायतको अन्तिम समयमा यो मुलुकमा नेपाली जनताको औसत आयु 54 वर्ष मात्रै थियो। अहिले नेपाली जनताको औसत आयु लोकतन्त्र र गणतन्त्रका कारणले 72 वर्ष पुगेको छ। तर हामी अझै भन्न चाहन्छौँ, लोकतन्त्र र गणतन्त्रमा जनताको जीवनस्तर योभन्दा माथि उठ्नु पर्दछ। राजनीतिक अस्थिरताका कारणले नै हामीले चाहेको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सकेको छैन भन्ने मान्यताका आधारमा हाम्रो पार्टीले सङ्कल्प गरेको, अठोट गरेको छ। अब यो मुलुकमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ र हाम्रो पार्टी नेकपा एमालेलाई हामी बलियो राष्ट्रिय शक्तिका रूपमा, निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। र मलाई लाग्दछ लोकतन्त्रले नै, गणतन्त्रले नै त्यो बलियो र निर्णायक राष्ट्रिय शक्तिको निर्माण गर्न सक्दछ। आज हामीले गणतन्त्र दिवसलाई जनउत्सवका रूपमा आयोजना गरेका छौँ। आगामी वर्ष हामी यसलाई अझ शानदार रूपमा, अझ भव्यताका साथ देशव्यापी रूपमा आयोजना गर्नेछौँ भन्ने कुरा तपाईँहरूका बिचमा राख्दै यो महत्त्वपूर्ण सांस्कृतिक र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म पार्टीको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै यो सांस्कृतिक र्याली यहीँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
दर्शकहरू, यसअघि गत वर्षको चैत 15 गते राप्रपाका नेताहरू समेत सहभागी विरोध प्रदर्शन हिंसात्मक बनेको थियो। राज संस्था समर्थकहरूले गरेको आन्दोलनमा परेर दुईजनाको मृत्यु भएको थियो। त्यसैलाई मध्यनजर गर्दै बिहिबार भने प्रहरीले सुरक्षा व्यवस्था मजबुत बनाएको दावी गरेको थियो। त्यसो त राप्रपा सहितका दलहरूले समेत शान्तिपूर्ण प्रदर्शन गर्ने घोषणा गरेका थिए। त्यसै अनुसार बिहिबार राप्रपा र एमाले काठमाडौँमा प्रदर्शन गरेका छन्। पछिल्लो समय राजावादीहरू हौसिएको समेत देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा भ्रमणबाट फर्किँदा देखिएको भिडकै कारण राजावादी शक्तिहरूमा एक खालको उत्साह सुरु भएको थियो। त्यसपछि राजावादीहरूले आन्तरिक छलफल र सडक प्रदर्शनलाई निरन्तरता दिने उद्घोष समेत गरेका थिए। यता पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता समेत पछिल्लो समय बढ्दो छ। यही बीचमा गणतन्त्रवादी दलका नेताहरूले भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती दिने क्रम समेत बढ्दो छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै मुलुक सञ्चालन गर्ने चाहना भए जनताको मन जितेर आउन बिहिबार मात्रै चुनौती दिएका छन्। गणतन्त्रको विकल्प समुन्नत गणतन्त्र रहेको भन्दै गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने उनको भनाइ छ। वंशको शासन आफूहरूलाई नचाहिएको अध्यक्ष नेपालको तर्क छ। मुलुक चलाउने भए चुनावको मैदानमा आएर प्रतिस्पर्धाबाट प्रधानमन्त्री बन्न पूर्व राजा शाहलाई अध्यक्ष नेपालले चुनौती समेत दिएका छन्। अध्यक्ष नेपालले जनताको चाहना बमोजिम नै अहिलेको परिवर्तन आएको भन्दै परिवर्तनलाई संस्थागत र सुदृढ बनाउँदै लैजानुपर्ने समेत बताएका छन्।
गणतन्त्रको विकल्प भनेको समुन्नत गणतन्त्र नै हो। गणतन्त्रको विकल्प राजतन्त्र होइन। यहाँ राजतन्त्रको बारेमा कुरा उठिरहेको छ। बाबु भएन भने छोरा, छोरा भएन भने नाति, अब नातिले कुन दिन पनाति जन्माउनेछ, जन्मदै गरेको पनातिलाई जिम्मा दिउँ भन्ने कुराहरू आउला। त्यसो हुनाले यस्तो वंशको शासन हामीलाई चाहिएको छैन। यदि मुलुक सञ्चालन गर्ने कसैलाई चिन्ता लागेको हो भने प्रधानमन्त्री भएर आए हुन्छ, चुनावको मैदानमा उत्रे हुन्छ, जनताको मन र विश्वास जिते हुन्छ। हामी प्रतिस्पर्धाको मैदानमा चुनौती दिन्छौँ। हामी प्रतिस्पर्धाबाट जनताको मन र विश्वास जितेर अगाडि बढ्ने आँट गर्नु पर्यो। मुलुकलाई प्रतिगामी दिशामा लगेर इतिहासको पाङ्ग्रालाई पछाडि धकेलेर सम्भव छैन र त्यो सम्भव हुन दिँदैनौँ। हिजो पनि गणतन्त्रको निम्ति हाम्रो पार्टीले नै अग्रगामी भूमिका खेलेको थियो। अरूमा त्यस्तो आँट देखिएको थिएन। अनेकौं किसिमका धर्मर्पण उनीहरूमा देखा परेको थियो। तर हामीले नै अन्तिम समयसम्म दृढताका साथ उभिएर परिस्थिति बनाएर जनताको मनोभावनालाई बुझेर महत्त्वपूर्ण भूमिका खेलेका हौँ र यो परिवर्तन आएको छ आम जनताको चाहना बमोजिम। यसलाई अझै सुदृढ बनाउनु पर्ने आवश्यकता छ, यसलाई अझै संस्थागत गर्नुपर्ने आवश्यकता छ।
राजावादी शक्तिहरू एकजुट भएका बेला गणतन्त्र पक्षधर शक्तिहरू समेत एक ठाउँमा आउनुपर्ने विषय अहिले बहसमा आएको छ। खास गरी नेकपा माओवादी केन्द्र सहितका राजनीतिक दलहरूले यसको बढी पैरवी गरिरहेका छन्। आफ्नै पौरखमा गणतन्त्र आएको दावी गर्ने माओवादी नेताहरूले गणतन्त्र रक्षाको जिम्मेवारी पनि माओवादीकै रहेको बताउने गरेका छन्। समाजवादी मोर्चा बनाएर सरकारमाथि दबाव बढाउने रणनीतिमा देखिएका माओवादी अध्यक्ष पुष्पकमल दाहालले व्यवस्था विरोधीहरूमाथि प्रहार गर्ने संयन्त्रका रूपमा समाजवादी मोर्चालाई प्रयोग गर्न खोजेको देखिएको छ। अध्यक्ष दाहालले गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने समेत बताएका छन्। उनले अहिले गणतन्त्रमाथि प्रश्न उठाउने निरर्थक दुष्प्रयास भइरहेको भन्दै यस विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने समेत बताएका छन्। गणतन्त्र दिवस कुनै क्षेत्र वा पार्टी विशेषको नभई आम जनताको बलिदानीबाट प्राप्त भएको उपलब्धि भएको अध्यक्ष दाहालको दावी छ। उनले गणतन्त्रको रक्षा गर्नु र यसमार्फत जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि प्रयत्न गर्नु अहिलेको ऐतिहासिक आवश्यकता भएको समेत बताएका छन्।
दशकौं लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि हो। यसको रक्षा गर्नु र यो मार्फत नेपाली जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रयत्न गर्नु हाम्रो ऐतिहासिक आवश्यकता हो। म गणतन्त्र दिवसको यो ऐतिहासिक दिनमा सबै गणतन्त्र प्रेमी आम जनसमुदाय देशभित्र र बाहिरका सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। अहिले गणतन्त्रका विरुद्ध प्रश्न उठाउने एक थरी मान्छेहरूले निरर्थक दुस्साहस गरेका छन्, त्यसको प्रतिवाद गर्ने प्रतिबद्धता पनि आजको आवश्यकता हो। त्यसकारण म कर्मचारी साथीहरूलाई यो सांस्कृतिक कार्यक्रमको आयोजना गरेर तपाईहरूले गणतन्त्रका पक्षमा एउटा बलियो अभिमत प्रकट गर्ने जमर्को गर्नुभएको छ, धन्यवाद। किनकि गणतन्त्र तमाम सांस्कृतिक कर्मीहरूको, साहित्यकार, कवि, कलाकार, पत्रकार सबैको पनि योगदानको परिणाम हो। त्यसकारण आज यो गणतन्त्रको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र यस मार्फत समाजवादतिरको यात्रा अगाडि बढाउनको निम्ति फेरि एकचोटि सबैले आआफ्नो ठाउँबाट एकताबद्ध भएर पहल गर्न जरुरी छ।
दर्शकहरू, नेपालमा 240 वर्षे राजतन्त्रको औपचारिक विदाईपछि गणतान्त्रिक व्यवस्था सुरु भएको थियो। गणतन्त्रपछिको 18 वर्षसम्म पनि जुन उपलब्धि हासिल हुनुपर्ने थियो त्यो भने हुन सकेको छैन। बरु यो बीचमा फेरि राज संस्था पुनर्स्थापना हुनुपर्ने माग बलियो गरी उठ्न थालेको छ। राप्रपा सहितका राजनैतिक दलहरूले बिहिबारदेखि अनिश्चित आन्दोलनको घोषणा गरिसकेका छन्। राजगद्दी छाडेर साधारण नागरिकको हैसियतमा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता समेत पछिल्लो समय बढ्न थालेको छ। राजावादीहरूको गतिविधि बढिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली सहित गणतन्त्रवादी दलका नेताहरूले प्रतिवाद पनि गरिरहेका छन्। सरकारमा रहेका दल र सरकार आफैले गणतन्त्र दिवस भव्य रूपमा मनाउने निर्णय नै गरेका बेला व्यवस्था विरोधी शक्तिहरूले भने गणतन्त्र दिवसकै दिनदेखि अनिश्चितकालीन आन्दोलन घोषणा गरेका छन्। राप्रपा सहितका दलहरूले संयुक्त रूपमा आन्दोलनका कार्यक्रम तय गरेका छन्। राप्रपा सहितका दलहरूले राजनीतिक दलहरूप्रति देखिएको निराशालाई क्यास गर्ने प्रयास यही बीचमा सुरु गरेका छन्। जनतामा देखेको निराशा अहिलेको सरकारका कारण सिर्जना भएको आरोप माओवादी केन्द्र सहितका दलहरूले लगाइरहेका छन्। काङ्ग्रेस र एमाले मिलेर गठन भएको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको र त्यसैलाई राप्रपा सहितका दलहरूले व्यवस्था विरुद्ध प्रयोग गर्न खोजेको माओवादीको आरोप छ। हवस् त, आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।